सानो छोटो छलफल भयो र भारत नेपाल बिचमा चाहिँ शहरी विकासको सम्बन्धमा विशेष गरेर अनुभवको आदान प्रदान र सहयोगको आदान प्रदान के गर्न सकिन्छ भन्ने विषयमा पनि सानो छोटो छलफल भयो। दुवै देशका माननीय मन्त्रीज्यूहरूले आफ्नो तर्फबाट, आफ्नो देशको तर्फबाट चाहिँ धारणा राख्नुभयो। विशेष गरेर भारतका माननीय मन्त्रीज्यू चाहिँ शहरी विकास मन्त्रीज्यू पनि हुनुहुन्छ र उहाँले विशेष गरेर भारतले यो शहरी विकासका क्षेत्रमा पछिल्लो दिनहरूमा हासिल गरेको प्रगति, विशेष गरी यो वेस्ट म्यानेजमेन्टसँग सम्बन्धित र अर्बन मोबिलिटी भनेको शहरी यातायात व्यवस्थापनमा चाहिँ मास ट्रान्सपोर्टसँग सम्बन्धित विषयमा भारतले हासिल गरेको उपलब्धि र अनुभव र त्यसै गरी चाहिँ यो सोलिड वेस्ट म्यानेजमेन्ट विशेष गरेर यो फोहोर मैलाको व्यवस्थापनसँग सम्बन्धित विषयमा चाहिँ उहाँहरूले हासिल गरेको अनुभव आदान प्रदान गर्न सकिन्छ, यो सेक्टरमा हामीले कोअपरेसन गर्न सकिन्छ भनेर भारतीय माननीय मन्त्रीज्यूले चाहिँ धारणा व्यक्त गर्नुभयो। नेपालका माननीय प्रधानमन्त्रीज्यूले पनि त्यसलाई सकारात्मक रूपमा लिनुभयो र आगामी दिनमा आउँदा दिनहरूमा यो सेक्टरमा चाहिँ हामीले काम गर्न सकिन्छ भन्ने चाहिँ धारणा राख्नुभयो। अब यही क्रममा हामीले एउटा एमओयु भारत सरकार र नेपाल सरकारका बिचमा अब हाई लेभलको भिजिट हुँदाखेरि नेक्स्ट भिजिटमा, यो भिजिटमा हामीले टुङ्ग्याउन सकेनौँ। एउटा एमओयु अन अर्बन डेभलपमेन्ट भनेको भारत र नेपालको बिचमा चाहिँ शहरी विकासका चाहिँ अवधारणा, शहरी विकासका चाहिँ अनुभवहरू आदान प्रदान गर्ने र एक अर्का देशमा भएका डेभलपमेन्टका प्र्याक्टिसहरूलाई चाहिँ अपनाउन कसरी चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भन्ने सहायता चाहिँ परिचालन गर्न, दुवै देशको लागि चाहिँ सहायता परिचालन गर्ने एउटा फ्रेमवर्कको रूपमा चाहिँ एमओयु तयार भएको छ। अब यसलाई चाहिँ उचित समयमा अर्को भिजिटमा सम्भवतः साइन हुन्छ होला। त्यसपछि चाहिँ यो एउटा फर्मल, यो शहरी विकासको क्षेत्रमा फर्मल एग्रिमेन्ट अथवा फर्मल चाहिँ हाम्रो सहायता अथवा यो डेभलपमेन्टको कोअपरेसन चाहिँ अगाडि बढ्छ। शहरी विकास मन्त्रालय र भारतको चाहिँ भारत सरकारसँग चाहिँ सम्झौताहरू त भएको छैन जस्तो लाग्छ मलाई। यो पहिलो नै एमओयु हो, अर्बन डेभलपमेन्टको पहिलो एमओयु हो। अरू चाहिँ आयोजनागत सम्झौताहरू, आयोजनागत चाहिँ अब एमओयुहरू भयो होला होइन, जस्तो रिकन्स्ट्रक्सनको, भूकम्पपछिको रिकन्स्ट्रक्सन अथवा चाहिँ हेरिटेजहरूको रिकन्स्ट्रक्सन भयो होला। तर यो चाहिँ एमओयु शहरी विकास, ओभरअल शहरी विकासको अवधारणामा चाहिँ यो पहिलो एमओयु